Welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? हजुर सबैजनालाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा र भन्दै मेरो भ्लग अगाडि बढाउन गइरहेको छु है साथीहरू। अनि आज चाहिँ हामी विशेष है, मैले चाहिँ एकैचोटि बनाउनु, मैले चाहिँ खानाहरू बनाउनु चाहिँ देखाइनँ, किनभने सधैँ देखाइरहेकै हो है। एकैचोटि मैले चाहिँ देखाउन गइरहेको छु। हामी चाहिँ आज मौसम पनि त्यस्तै भइरहेछ नि त एकदम है। आज घाम लागेको छैन, शीतल कुल कुल मौसम छ है। त्यही कारणले हामी चाहिँ आज थुक्पा खाने निर्णय गरेको छौँ। आमा छोरी भएर अनि थुक्पा खाने है। हजुर, अनि थुक्पा पकाउनु गरेको छ नि, एकैचोटि हजुरलाई मुकबाङ गरेको मात्रै देखाउने गइरहेको छु ल साथीहरू। हेर्नु होला है, हेर्दै गर्नु होला, साथ दिनु होला, साथ सपोर्ट दिनु होला। हजुरको मायाहरूले नै अगाडि बढ्न सकेको छु है त साथीहरू। सधैँ हजुरलाई देखाउँछु है त। थुक्पा खान गइरहेछौँ। आज मौसम पनि त्यस्तै भइरहेछ, दिन मौसम यस्तै हो, हजुरलाई देख्नु भइसकेको छ होइन। अनि आज चाहिँ थुक्पा खाने मन भयो हामीलाई चाहिँ होइन। अनि न्युट्रेला, चर्चेको मासु, आलु, चना अनि सुप है त। ल ल आमा, सुरु गर्नुहोस्, खानुहोस्, खानु खानु। सबै मोल्नु है ल, मोलेर खानु। यहाँ छ त काँटा, काँटा छ त, काँटाले खानु। अँ, त्यो काँटा, त्यसले सुप खाने हो। अँ, चम्चाले सुप, यसले काँटाले थुक्पा खानु। थाहा छैन बिचरा आमालाई चाहिँ बिर्सिसकेको छ है, अब दिमागले पनि भ्याउँदैन नि त साथीहरू। बिचरा पहिलेको जस्तो अब छैन उहाँको दिमाग होइन। यो यहाँ राख्नु नि त चमच, अहिले सुप खाने बेलामा खानु ल। अनि अलि अस्वस्थ पनि हुनुहुन्छ, त्यस्तो दिमाग त होइन, राम्रै हुनुहुन्छ, घरिघरि बिर्सिनुहुन्छ क्या हरेक चिजहरू। अब त्यस्तै हो, बुढाबुढी भएपछि साथीहरू है, गाह्रै छ। है साथीहरू, हेर्नु सक्नुहुनेछ, मैले चाहिँ पिरो पिरो पनि लगाएको छु है फ्रक, अनि आमालाई चाहिँ पिरो बिनाको। यो चाहिँ चर्चेको मासुसँग न्युट्रेला पनि छ, अनि चना, आलु है, अनि सुप छ है त साथीहरू। आमा खानुहुँदैछ। साथीहरू, म पनि खान गइरहेको छु है त। हेर्नु होला। मसलाहरू पसाउनु पऱ्यो नि होइन, मसलाहरू पुरा लागेको छ है। हो। ल। दामी साथीहरू। न्युट्रेला साथीहरू है, पहिले पहिलेको मान्छेहरूले कस्तो मिठो बनाउनु हुन्थ्यो क्या। अहिले पनि मिठो बनाउनु हुन्छ, तर पहिलेको त पहिलोचोटिको स्वाद भयो होला क्या, यस्तो त्यो मिठोपनहरू बिर्सिन सकिँदैन क्या साथीहरू। अब चखिहालौँ है। झन्डै झरेछ, चिप्लियो। लामो लामो थुक्पा छ साथीहरू, यसलाई बेरेर खानु नै गाह्रो क्या।
अक्सर मेरो यो काँठा पनि एक त कस्तो भएको छ भने बाङ्गो बाङ्गो भइरहेछ, कति चेप्नु नै गाह्रो क्या मलाई। यो बाँसको हुन्छ नि त साथीहरू, मैले एक बन्डलै किनेको थिएँ। अनि त्यही भएर पछि अब भिज्दै जाँदा भिजेपछि चाहिँ कस्तो हुन्छ भने, भिजेपछि भित्र अब बिस्तारै अलिअलि गर्दै बाङ्गो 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 हुँदो रहेछ, जस्तो हुँदो रहेछ जस्तो लाग्छ। चुवाचे ल। खासै जान्नु त जान्दिनँ च्याप्नु, ट्राई है साथीहरू। मेरो स्टिल भाँचा त साथीहरू बिजोग भएको छ क्या, त्यही भएर यता राखेर मिल्छ कि, तर खाना पनि नदेख्ने रहेछ साथीहरू, नदेख्ने है। ल ल साथीहरू है, जसो तसो बल्ल बल्ल मिलाउँदा मिलाउँदा भयो ल। चुवाचे पनि छ है। आज यो हड्डीवाला छ। मलाई हड्डी बिना हुँदैन साथीहरू, हड्डी खाएन भने मासु खाए जस्तो हुँदैन भन्छ नि सबैले, त्यस्तै हो मलाई पनि।
हजुरहरूलाई त्यसो भन्छु होइन, अहिले खाएपछि त ल। गाई पनि सानोदेखि साथीहरूसँग पखान गएँ जाँदा खालि पर्क मात्रै रोप्ने क्या। पर्क अब चिकन चाहिँ अलिक कस्तो लाग्छ भने नि खलो खलो आलु आलु जस्तो क्या आलु। मोमो पनि मलाई पर्क साथीहरू। जति खायो भने खाए जस्तो लाग्ने चाहिँ पर्क नै हो साथीहरू मलाई चाहिँ। अब सक्यो है पक्का सानो सानो खालो। चिप्लोले छाला चाहिँ खाँदिनँ साथीहरू म, छाला निकालेको। आमा अगायो अगायो नि, झोल खानुपर्छ। झोल पिएको सुन है झोल। मेरो त खाँदाखेरि वरिपरि सबै लाग्छ है साथीहरू, माइन्ड नगर्नु होला है। ल वरिपरि खाएको खाए जस्तो पनि हुन्छ क्या, घरमा जस्तो खायो नि त्यसरी। अब उतातिर पनि अब कहीँ बाइचान्स म अब बजारतिर जाँदा नि है अब मेकअप गरेर भन्दा लिपस्टिक हुन्छ ओठमा है, खाइसकेको हुन्छ प्रायः मान्छेहरूले त लिपस्टिक जोगाएर खानुहुन्छ नि होइन। म चाहिँ सक्दिनँ साथीहरू, त्यो लिपस्टिकहरू त अहिले पाउँछ, अहिले छँदैछ अर्को है मजाले, त्यही पनि छ नि। यो छन् त म्याट कलरहरू पुरा सबै छ होइन, जान्छ त्यो चाहिँ लगाएर जान्छु। मेरो बानी नै त्यस्तो छ साथीहरू, घरमा जस्तो छ खाने त्यस्तो छ साथीहरू।
स्ट्यान्ड गर्नु नै आउँदैन मलाई त। पेट भऱ्यो साथीहरू, मन भरेन है। दामी भयो। आएर मौसमले पनि च्यालेन्ज गरेको थियो, ट्याक्क त्यही अनुसारले आएर खाइदिइहाल्नु हुन्छ। मैले खान्छु भने त खाइहाल्नु भएको। बनाउनु अल्छी लाग्दैन साथीहरू, सामान मात्रै हुनुपर्छ, स्वात्त रेडी। म चाहिँ त्यसो है, मान्छेहरू सामान हुँदैन, कोही त अब अल्छी गर्ने हुन्छ नि त, कोही कोही अब साथीहरू, अब कोही कोही हुन्छ नि मान्छेहरू अब अल्छी गर्नेहरूलाई भनेको, फेरि सबैजना त्यस्तो हुँदैन। म चाहिँ सामान छ भने बस झन् के के खानु मन लाग्छ सबै बनाउनु मन लाग्छ साथीहरू, के भएको होला है, त्यस्तो खाले हुन्छ। कहिलेकाहीँ हस्बेन्डलाई पनि म भन्छु है, यो आज के खाऊँ यो बनाऊँ है भनेर उसले ए धेरै खुसी गर, तँलाई जे जे मनपर्छ त्यही त्यही बना भन्नुहुन्छ। जस्तै बनाएर पनि खानुहुन्छ होइन। मैले जस्तो बनाएर जस्तै कस्तो छ भने मिठो छ भन्नुहुन्छ। मलाई चाहिँ थाहा छैन, अब आफूले बनाएर राखेर खाएर लाग्छ चाहिँ कस्तो लाग्छ होइन, उहाँहरूलाई चाहिँ मिठो लाग्छ भन्नुहुन्छ। त्यही हो साथीहरू है त। ल, धेरै कुरा भयो साथीहरू है। धेरै मिठो बनाउँछु भन्ने खाले चाहिँ मान्छे होइन है म फेरि होइन। अब सबैले घरमा आफ्नो आफ्नो गृहिणीहरूले जसले पनि आफ्नो घर परिवारमा मिठै खानुको लागि चाहिँ मिठै बनाउनुहुन्छ होइन। आफ्नो परिवारले मिठै खाओस् भन्ने नै चाहनुहुन्छ नि त। त्यही भएर मैले पनि अब सानोदेखिकै बनाएर होला, सानो बच्चादेखि 9 वर्षको उमेरदेखि मैले पकाउनु थालेको है। आइ नआई पनि पकाउँथेँ म सानोदेखिकै। त्यही हो। ठुलो दिदी हुनुहुन्छ, दिदीलाई बिचरा उहाँ चाहिँ अब जब काम गर्नुहुन्थ्यो। त्यही हो। दाइ हुनुहुन्थ्यो, दाइले पनि कहिलेकाहीँ भ्याउँदा बनाउनुहुन्थ्यो। दाइ नभए फुटबलहरू के केमा व्यस्त। अनि मै थियो, बहिनी सानो। अनि दुईजनाले म त घरमा हुन्थेँ, त्यसले केलाउने सघाइन्थ्यो, मैले खाना बनाउनु जस्तो छ त्यसो हुन्थ्यो। बाबा आमा कामबाट आउनुहुन्थ्यो है। अनि आहा, मेरो छोरीले कति मिठो बनाउनु भयो भन्नुहुन्थ्यो। नमिठो पनि मिठो बनाएर खानुहुन्थ्यो बाबाले, मेरो बाबाले। अहिले त बितेर जानुभएको छ है। कुरा गर्दा है, कुरा कुरामा निस्क्यो साथीहरू है। अनि त्यही हो, मलाई अब यस्तो सेड हुने कुराहरू चाहिँ गर्नै मन लाग्दैन। आएर चाहिँ हजुरहरूसँग कुरा गरेँ है। जस्तो नि मेरो छोरीले बनाएको जस्तो पनि मिठो छ मेरो छोरीले भनेर कति मिठो मारेर खानुहुन्थ्यो है। कहिलेकाहीँ अब फर्स्ट फर्स्टमा बनाउँदा त काँचो काँचो पनि हुन्थ्यो भात कहिलेकाहीँ होइन, कहिले अब नुन पनि कहिले नलागेको हुन्थ्यो। त्यस्तो पनि के कति मजाले खानुहुन्थ्यो। कहिलेकाहीँ धान पनि अब आफूलाई कहाँ केलाउनु आउनु सानोमा है, जस्तो पनि पकाइदिन्थेँ, तर मिठो सफै बनाउँथेँ। अब सरसफाइ आमाहरूले गरिरहेको जस्तो त्यस्तै नै पकाउँथेँ। तर चाहिँ केलाउनु चाहिँ त्यति अब केलाउ केलाउ कोही बेला आधी केलाएको हुन्थ्यो, आधी चाहिँ अब धानहरू त्यतिकै कोही बेला हुन्थ्यो नि त, एउटा दुइटा त परि नै जान्छ होइन। अनि खानुहुन्थ्यो, तर कहिले भेटे पनि कहिले भेटे जस्तो गर्नुहुन्न थियो क्या मेरो बाबाले। अनि दिदीहरूलाई पुलुक्क हेर्नुहुन्थ्यो होइन, दिदीलाई चाहिँ इसारा गर्नुहुँदो रहेछ, यस्तो नभन्नु भनेर कि कराले गाली नगर्नु भनेर यस्तो यस्तो गर्नुहुन्थ्यो कि बाबाले होइन, गर्नुहुँदो रहेछ। पछि म अलिक ठुलो भएपछि भन्नुभयो मलाई होइन। अनि पछि अनि खाइसकेपछि चाहिँ छोरी, धानी आज एउटा दुइटा मैले त हड्डी पो परेछ मेरो भागमा त, तिमीले पकाउनु भएको थियो। हजुर त बाबा भन्दाखेरि, एउटा दुइटा हड्डी परेको थियो अरे। अनि मैले त बाबा छुई पकाएको छुइनँ त भन्थेँ क्या। होइन, यसो धान खालि हड्डी क्या भन्नुहुन्थ्यो नि हो, त्यस्तो हाँसी हाँसी भन्नुहुन्थ्यो। हुन्छ, म भोलि मजाले केलाएर फ्याँक्छु ल बाबा भन्थेँ। मैले बुझिहाल्थेँ, मैले नि बाबाले खुसी पारेको भनेको अनुसारले चाहिँ मैले नि बुझ्थेँ क्या, बाबाले मलाई कराउनु भएन, खुसी तरिकाले मलाई सम्झाउनु भयो भनेर म त्यो बुझ्थेँ होइन। छोरी मान्छे छिटै बुझिन्छ नि त। हस् भन्थेँ नि भोलिदेखि त्यसरी केलाउँदै एउटा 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 चामल यति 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 गर्दै गर्दै केलाउँदै पकाउँथेँ मैले साथीहरू, त्यस्तो गर्थेँ। त्यही हो साथीहरू है, घरको कुरामा अलिअलि कुरा निस्क्यो। त्यही हो मेरो आजको भ्लग यस्तै हो है साथीहरू। के कस्तो हुन्छ हजुरहरूले हेरिदिनु होला प्लिज है। अनि लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। अब सबैको आफ्नो आफ्नो दुःख सुख हुन्छ है, आफ्नो घरेसी कुराहरू हुन्छ होइन, त्यही हो। र त साथीहरू है, यस्तै यस्तै भिडियोहरू अरू पनि ल्याउने बाचा गर्दै हजुरहरूलाई ढिलो छिटो चाँडै भए पनि ल्याउने कोसिस गर्दैछु है साथीहरू। त्यही हो। अनि नानीको आमा गर्न पाइँदैन। कहिले त्यहाँ रोइरहन्छ, कहिले त्यहाँ रोइरहन्छ। अहिले पनि मिसिन यस्तो चलेछ, हजुरले सुन्नुभएको भएन है। कहिले यता पल्लोपट्टि घरमा अब जहिले एनी टाइम अगाडि देख्नु भइरहेछ है। उहाँ त्यो घरमा चाहिँ जहिले गीत बजेको हुन्छ है हजुरहरूलाई है। मैले त्यही कस्तो गाह्रो हुन्छ क्या मलाई बनाउनु पनि है, किन कपिराइट धेरै आइपुगिसकेको छ, मलाई एकदम डर लागिरहेको छ साथीहरू है। त्यही भएर है त साथीहरू, ल त यस्तै यस्तै भिडियो फेरि ल्याउने छु बाँचेको फेरि अर्को भिडियोमा फेरि भेटौँला भन्दै मैले के भन्न खोजेको छु भने साथीहरू, आज चाहिँ म साकेला जाँदैछु। अहिले भिडियो हजुरहरूलाई अपलोड गरिहाल्छु, किनकि के भन्छ भने साकेला आज हाम्रो भानुचोकमा आउँदैछ साथीहरू है। त्यही भएर है त साथीहरू, भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ है त साथीहरू। हामी चाहिँ जान लागेको छौँ। मेरो दिदीहरू टाढो भइसकेको छ, मेरो नानी सुत्यो नि त भर्खर, त्यहाँ नभए सँगै जान्थ्यौँ। अनि है त हामी त अब 2 बजीतिर जान्छौँ होला, 2 बजीतिर रेडी हुँदा हुँदा ढिलो हुन्छ। म चाहिँ अब ड्रेसमै जान्छु होइन, घरकै लुगामा जान्छु है त साथीहरू। ल त यति भन्नुलाई नै हजुरलाई मैले अहिले भन्छु, हजुरहरूलाई कुराहरू गर्छु भनेको थिएँ नि त, त्यही कुरा हजुरहरूलाई म भनेको है त। ल त नमस्ते एन्ड सेवा सेवारो भन्दै आजको लागि यति नै है। अहिलेको भानुचोकको चाहिँ म भोलि नै हजुरहरूलाई अपलोड गर्नेछु है त। हस् त नमस्ते, बाई। के कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला एन्ड मेन भनेको सब्सक्राइब है त साथीहरू। हस् त नमस्ते, बाई।